सनातन युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत गर्दै आज हामी षट्तिला एकादशीको बारेमा कुरा गर्न गइरहेका छौँ। षट्तिला एकादशी, षट भनेको छ र तिला भनेको तिल भन्ने अर्थ लाग्दछ। आजको दिन तिलको महत्व के रहन्छ, तिलको प्रयोग हामीले 6 ठाउँमा कसरी कसरी गर्ने, 6 प्रकारले गरिने जुन तिलको प्रयोगहरू के के हुन् त्यस विषयमा पनि आज छलफल गर्नेछौँ। तिलको पिण्ड, जुन पिण्ड बनाइन्छ त्यो पिण्डको हवन कसरी गर्ने, त्यस्तै आज षट्तिला एकादशी तिथिमिति के रहेका छन्, सम्पूर्ण कुराहरू गर्नेछौँ। सबैभन्दा पहिला तिथिमितिकै कुरा गरौँ। 2081 साल माघ महिनाको 12 गते शनिबार हामीलाई षट्तिला एकादशी तिथि प्राप्त भएको छ। माघ महिनाको कृष्ण पक्षको एकादशी, जसलाई हामी षट्तिला एकादशी भन्ने गर्दछौँ। यो एकादशी चाहिँ 6 बजेर 36 मिनटसम्म रहेको छ भने त्यस पछाडि चाहिँ द्वादशी तिथि प्रारम्भ हुन्छ। र षट्तिला एकादशीको अर्थ र महिमा के रहेको छ र कसरी प्रयोग गर्ने भन्ने विषयमा पूजा विधि सहितका कुराहरू आज हामी गर्नेछौँ। षट्तिला एकादशी हामीलाई 12 गते प्राप्त भएको हुनाले हामीले 11 गते नै शुद्ध भएर बस्नुपर्दछ। एकदम सबैजना प्राय शुद्ध नै भए तापनि यस दिनलाई अझै शुद्ध भएर बस्नुहोस् र भोजन पनि रात्रिको भोजन त्याग्नुभयो भने अझ राम्रो मानिन्छ। अरू नै चिजहरू अन्न नखाएर अरू नै चिजहरू तपाईहरुले ग्रहण गर्न सक्नुहुनेछ। र बिहानै चाँडै उठेर स्नान गर्नुहोला। स्नान गर्दा नै हामीले तिलको प्रयोग गर्नुपर्दछ। यस दिन स्नान गर्ने पानीमा तिल मिसाएर स्नान गरियो भने एकदमै राम्रो फल प्राप्त हुन्छ भनी शास्त्रमा बताइएको छ, महात्म्य गाइएको छ। त्यस्तै बिहान उठेर तपाईले स्नान गरिसकेपछि तिलको तेल प्रयोग गर्न सक्नुहुनेछ। तिलको तेल आफ्नो शरीरमा लगाउन सक्नुहुनेछ। त्यस्तै अर्को प्रयोग भनेको चाहिँ तिल हामीले सूर्यलाई अर्घ दिँदा जुन तिल मिसाइएर दिँदा एकदमै राम्रो हुन्छ। जति सक्दो आजको दिनमा तिलको प्रयोग गर्नु उत्तम मानिन्छ। र त्यस्तै शरीरमा तिलको तेल लगाइयो र सूर्यलाई पनि अर्घ दिँदा तिल मिसाइएको पानी अर्घसहित दिइयो भने एकदमै राम्रो। त्यस्तै आजको दिन चाहिँ तिलको जुन झिक्राहरू हुन्छ ती झिक्राहरूको पनि दाउरा बनाएर आगो ताप्नाले ताप्न सकिन्छ। त्यस्तै भगवानलाई आजका दिन तिलका लड्डुहरू पनि चढाउने। त्यस्तै भगवानलाई चाहिँ आज हामी पूजा गर्दाखेरि जनार्दन भगवानका नामले पूजा गर्नुपर्दछ। लक्ष्मीको पनि सँगै पूजा गर्नुपर्दछ। त्यस्तै लक्ष्मी जनार्दनलाई चाहिँ सम्झेर हामीले आजको पूजा गर्नुपर्दछ। आजको दिन चाहिँ आफ्नो घरमा जुन मूर्तिहरू छन् भगवानका, लक्ष्मीका, जस्तै बालगोपालको भयो अनि शालिग्रामहरू भए अथवा तपाईसँग कुनै धातुको मूर्तिहरू छन् भने उक्त मूर्तिहरू प्रतिमाहरूलाई चाहिँ हजुरहरूले तिल मिसाइएको जलले स्नान गराइदिने, तिल मिसाइएको दुधले स्नान गराइदिने, पञ्चामृतले स्नान गराइदिनाले एकदमै राम्रो हुन्छ। र पूजा गर्ने विधि सदा झैँ नित्य पूजा गर्ने, जसरी दियो कलश गणेश पूजा गर्नुहुन्छ यसरी नै आज पनि पूजा गर्ने। र आज साथमा लक्ष्मीको पनि पूजा गरिने हुनाले लक्ष्मीलाई सौभाग्यका सामग्रीहरू चुरा, पोते, ऐना, धागो, गाजल जस्ता सामग्रीहरू अर्पण गर्ने, सक्नुहुन्छ भने वस्त्रहरू अर्पण गर्ने। त्यस्तै कुमकुम श्रीखण्डहरू, तिलका लड्डुहरूको भोग लगाउने, श्रीखण्डहरू चढाइदिने, कुमकुमहरूले पूजा गरिदिने र अझ नरिवलहरू छन् भने सिङ्गा नरिवलहरू चढाउने, केही भएन भने पनि सुपारी मात्रै भए पनि चढाउनु भनेर बताइएको छ। र भगवानलाई धूप बाती आरतीहरू गर्नुपर्दछ। र आजकै दिन चाहिँ हामीलाई शनिबार पनि प्राप्त भएको हुनाले शनिबारका दिन चाहिँ पिपलमा तिल मिसाइएको पञ्चामृतहरू अर्पण गर्नाले नवग्रह शान्त हुन्छ भनिएको छ। लक्ष्मीको असीम कृपा प्राप्त हुन्छ, लक्ष्मी प्राप्तिका योगहरू बन्दछन् भनिएको छ र मनमा एकदमै आनन्दको अनुभूति हुन्छ भनिएको छ। र आज पिपललाई हामीले पूजा गर्ने, धूप बत्ती नैवेद्य गर्ने, पिपलको परिक्रमा गर्ने जस्ता कार्यहरू गर्नाले ठुलो योगहरू, जुन राम्रा योगहरू बन्ने भनिएको छ। आजका दिन तिलका लड्डुको हवन, तिलका लड्डुहरू बनाएर भन्नाले हवन गर्ने चलन छ। तिलको पिण्ड बनाउने तरिकामा चाहिँ गाईको गोबर जुन भुइँमा नझर्दै त्यो भेला पार्ने र त्यसमा कपास र तिल मिसाएर त्यसलाई चाहिँ रात्रिको समयमा 108वटा ती पिण्डहरूलाई बनाएर चाहिँ 108 पिण्डलाई चाहिँ रात्रिको समयमा जब सूर्यास्त हुन्छ तब चाहिँ पूर्वतर्फ फर्किएर ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भन्दै ती लड्डुहरूलाई एक एक गरी हवन गर्ने सकिन्छ। र आजको दिन केही नगरे पनि तिलका हवन गर्नु भनिएको छ। यदि यस्तो गर्न सक्नु भएन भने पनि थोरै तिलहरू हवनका लागि तपाईँले हवन गर्नुहोला। त्यस्तै आजको दिन चाहिँ तिल चपाउनु भनिएको छ। तिलका लड्डुहरू गुडसँग मिलाएर तपाईँले लिन पनि सक्नुहुनेछ। त्यस्तै तिल मिसाइएको पानीहरू ग्रहण गर्न सक्नुहुनेछ। आजको दिन तिलको विशेष महत्त्व रहेको हुनाले तिल खानु, तिलको पानीहरू खानु पनि राम्रो मानिन्छ। र आजको दिन तपाईँले तिलहरू दान गर्ने गर्नुहोस्। सेता तिल, काला तिल, जस्तो तिल छ तपाईँसँग तिनै तिलहरू तपाईँले दानहरू गर्न सक्नुहुनेछ। र महात्म्यमा यस्तो बताइएको छ कि तपाईँले जति तिलका दानाहरू दान गर्नुहुन्छ त्यति नै वर्ष चाहिँ स्वर्गको आनन्द प्राप्त गर्न सक्नुहुनेछ भनिएको छ। त्यसैले आजको दिन तिलको दान गर्नु पनि एकदमै उत्तम मानिएको छ। त्यस्तै तिलको पानी, तिल मिसाइएको पानी पिउनु, यो एकादशीमा सदा झैँ अरू एकादशी जस्तै भगवानको भजन कीर्तन गर्नुपर्दछ। रात्रिमा सक्नुहुन्छ भने जति समय सक्नुहुन्छ त्यति नै समय तपाईँले जागरण बस्न सक्नुहुन्छ। र यो एकादशीमा चाहिँ जनार्दन भगवानका नामले चाहिँ नाम लिँदै बस्नु पर्दछ। कृष्ण कृष्ण भन्दै बस्न सक्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय जस्ता मन्त्रहरू जप्नाले सम्पूर्ण पापहरू नाश हुन्छ भनिएको छ। र लक्ष्मी विष्णु दुवैको पूजा गर्नाले, धूपबाती गर्नाले धन धान्य सुख प्राप्ति हुन्छ, पुत्र प्राप्ति हुन्छ भनिएको छ। त्यसैले त हामीले भजन कीर्तनमा पनि एकादशी तुलसी तिलको दान भन्ने भजनहरू गाइरहेका छौँ। यो दिन चाहिँ यो एकादशीमा तिलको महत्त्व ठुलो रहेको छ। यसको मैले पौराणिक कथा महात्म्य पनि युट्युबमा हालिसकेको छु। म यहाँनिर डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क हालिदिनेछु। थोरै म तपाईँलाई यसको विषयमा पनि बताउन जाँदैछु। आजका दिन जो व्यक्तिले जति तिलको गेडा दान गर्दछ त्यति हजार वर्ष स्वर्ग लोकमा मजा लिन पाउँदछ। तिल मिलेको जल नुहाउनाले, तिल पिसेर बनाएको ओबटनले नुहाउनाले, तिलको होम गर्नाले, तिल मिलेको पानी पिउनाले, तिल खाने र तिल दान गर्ने, यी छ प्रकारले प्रयोग गरिएका तिलले चाहिँ समस्त पापहरू नाश गर्दछन् भनेर चाहिँ भगवानले नारदजीलाई बताउनु भएको छ। त्यस्तै नारदजीले कृष्ण भगवानलाई सोध्नुहुन्छ, हे भगवान, यो षट्तिला एकादशीको पौराणिक कथा त्यस्तो केही छ भने मलाई बताउनुहोस्, म एकदमै सुन्न उत्सुक छु भनेर भन्दा भगवानले भन्नुहुन्छ, उहिले चाहिँ मृत्युलोकमा एउटी ब्राह्मणी रहन्थिन्। उनले चाहिँ मेरो ठुलो भक्त थिइन्। उनले मेरा लागि ठुला ठुला कठिन व्रतहरू गर्ने गर्दथिन्, जसका कारणले उसको शरीर चाहिँ एकदमै दुर्बल हुन गयो र भिक्षा माग्ने वैष्णवजनलाई चाहिँ उनले कहिल्यै पनि अन्नदान गरिनन्, जसका प्रभावले चाहिँ उनी मरेपछि चाहिँ मृत्युलोकमा पुगिन् र मलाई पनि मृत्युलोकमा चाहिँ गएर चाहिँ उनीसँग भिक्षा माग्नलाई चाहिँ एउटा जटाधारी रूप लिएर म उनी समक्ष गएँ र आफ्नो कमण्डलुमा चाहिँ मलाई भिक्षा देऊ भने तब उनले चाहिँ एउटा माटोको डल्ला दिइन् र म त्यो पाएपछि फर्केर आएँ र उनको अरू पुण्यको प्रभावले गर्दा उनी फेरि स्वर्गमा आइन् र स्वर्गमा आइसकेपछि उनले एउटा माटाको घर प्राप्त गरिन्, जुन घर चाहिँ एकदमै सुन्दर राम्रो थियो, तर भित्र चाहिँ केही थिएन, एकदमै खाली थियो। त्यस पछाडि उनलाई चाहिँ उत्सुकता आश्चर्य लाग्यो कि कसरी मैले यत्रो कठिन व्रत गर्दाखेरि पनि मैले यो घर त पाएँ तर केही चिजहरू पाउन सकिनँ, यसको कारण के होला भनेर उनले खोजी गरिन् र त्यसै बिचमा चाहिँ उनले थाहा पाइन् कि षट्तिला एकादशीको महत्त्व। त्यस पछाडि अप्सराहरू चाहिँ उनलाई भेट्न गए, किनभने उनी एकदमै राम्री थिइन्, न त देवी जस्ती थिइन्, न त गन्धर्व जस्ती, न त दानव जस्ती, एकदमै राम्री सुन्दर भएका कारणले कस्ती रहेछिन् भनेर चाहिँ अप्सराहरू उनलाई भेट्न गए। तर यसरी जाँदाखेरि चाहिँ उनले एउटा शर्त राखिन्, जसले मलाई षट्तिला एकादशीको पुण्य प्रदान गर्दछ अनि उसलाई मात्रै म ढोका खोल्दछु, नत्र म ढोका खोल्दिनँ भनेर चाहिँ भनिसकेपछि एकजना अप्सराले चाहिँ म तिमीलाई हेर्न आएँ कि मेरो षट्तिला एकादशीको सम्पूर्ण पुण्य म तिमीलाई प्रदान गर्नेछु भनिसकेपछि ती मानुषीले ढोका खोल्नुभयो र हेर्दा एकदमै झरझर राम्री देखे उनीहरूले र लगत्तै षट्तिला एकादशीको प्रभावले चाहिँ उनको घरमा सम्पूर्ण प्रकारको धन धान्य सुख समृद्धि प्राप्त भयो। त्यसैले भगवान भन्नुहुन्छ, हे नारदजी, विधिपूर्वक राम्रोसित दान गरिरहनु पर्दछ, आफ्नो यथाशक्य दानहरू गर्नुपर्दछ, अन्नदान गर्नुपर्दछ, जसले गर्दा चाहिँ सम्पूर्ण पापहरू नाश हुन्छन् भने उसलाई कुनै प्रकारको अनर्थ, त्यस्तै शरीरमा कुनै प्रकारको शारीरिक खेद, चिन्ता केही रहँदैन, उसले चाहिँ स्वर्गलोक प्राप्त गर्दछिन् भनेर चाहिँ भगवान श्रीकृष्णले मुनिश्रेष्ठ नारदजीलाई बताउनु भएको महात्म्यको संक्षिप्त कथा मैले हजुरहरू समक्ष राखेँ। यति भन्दै आजको भिडियो अलिक लामो पनि भयो, आजलाई बिदा चाहन्छु। राधे राधे।